सभापतिज्यूको अनुमति लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रममा प्रमुख अतिथिका रूपमा कालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष एवं सामाजिक विकास समितिका संयोजक आदरणीय व्यक्तित्व मगनमान श्रेष्ठज्यूलाई म प्रमुख अतिथिको आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिका आसन गर्नका लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सामाजिक व्यक्तित्व आदरणीय गोपालजी गुप्ताज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिकै आसन गर्नका लागि कालिका वार्ड नम्बर 5 का अध्यक्ष, कालिका नगरपालिका सुशासन समितिका संयोजक एवं यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका पदेन सदस्य आदरणीय दीपक बहादुर भट्टराईज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसपछि आजको यस कार्यक्रममा सहजकर्ताका रूपमा शिक्षाविदहरू हुनुहुन्छ। पूर्व शिक्षा निर्देशक रमाकान्त शर्मा सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु भने यसै गरी शिक्षाविद पूर्व शिक्षा निर्देशक आदरणीय महेन्द्र पौडेल सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी आश्रमका लागि विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू विश्वास अर्यालज्यू, भगवती पाण्डे अर्यालज्यू र सम्झना रायमाझी कोइरालाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पिटिएका अध्यक्ष भैरवप्रसाद धितालज्यूलाई पनि म आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यालयका प्रधानाध्यापक आदरणीय इन्द्रनाथ पौडेल सरलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी सहायक प्रधानाध्यापक रामप्रसाद खनाल सरलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी कालिका वार्ड नम्बर 5 का जनप्रतिनिधि चलेश्वर महतोज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन गर्नलाई अनुरोध गर्न चाहन्छु। यसै गरी पिटिएका सदस्यज्यूहरू देवलाल गुरुङज्यू, सुशीला ढकालज्यू, शान्ति शर्मा पौडेलज्यू, बिना थापा मगरज्यू, विजय लामिछानेज्यू, अनुपा भट्टराई अधिकारीज्यू र पिटिएमा शिक्षक प्रतिनिधि हुनुहुन्छ सावित्री भट्टराईज्यू एवं सुशील कोइराला सरलाई पनि म एकमुष्ट रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी विद्यालयमा कार्यरत मावि इन्चार्ज मोतीलाल गिरी सर, आधारभूत तह इन्चार्ज शिवप्रसाद सापकोटा सर, विज्ञान कार्यक्रम संयोजक प्रदीप कुमार चौधरी सर, शिक्षा कार्यक्रम संयोजक बलराम घिमिरे सर र कृषि तथा बाली विज्ञान कार्यक्रम संयोजक प्रकाश रेग्मी सर एवं इसिडी इन्चार्ज रञ्जना म्यामलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी विद्यालयमा गठित विभिन्न क्लब नेतृत्व शिक्षक साथीहरूलाई ससम्मान म एकमुष्ट रूपमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सबै सबै सम्मानित अभिभावकज्यूहरूलाई म सम्मानपूर्वक यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी सबै सहकर्मी शिक्षक तथा कर्मचारी साथीहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु र सबै सबै क्लबबाट सहभागी हुने सबै हाम्रा प्यारा भाइ बहिनीहरूलाई पनि म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित महानुभावहरू, हाम्रो निर्धारित समयभन्दा केही हामी ढिला भइसकेका छौँ। कार्यक्रमको दुईटा सत्रमा आज हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। आज हामी पहिलो चरणमा समुद्घाटन, छोटो समुद्घाटन रहनेछ र त्यसपछि हाम्रो सहजकर्ताज्यूहरूबाट केही प्रशिक्षणात्मक कार्यक्रमहरू रहने कुरा पनि म अनुरोध गर्न चाहन्छु। म सबै उपस्थित महानुभावहरूलाई स्वागत गरी आजको कार्यक्रमको औचित्य समेत प्रकाश पारिदिनुको लागि म विद्यालयका प्रधानाध्यापक आदरणीय इन्द्रनाथ पौडेल सरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता ठाकुर लामिछाने सरलाई। आज हामी भीमोदय नमुना माध्यमिक विद्यालयले यो बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतको शिक्षा विकास निर्देशनालय मकवानपुर हेटौँडाबाट स्वीकृत कार्यक्रम मध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम शिक्षक विद्यार्थी अभिभावक सचेतना कार्यक्रम जुन आयोजना गरेका छौँ, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, त्यस्तै आजको यो गरिमामय कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 4 का अध्यक्षज्यू, त्यस्तै आजको अन्य यो कार्यक्रमका अतिथिज्यूहरू वडा नम्बर 5 का अध्यक्षज्यू, हाम्रो विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्षज्यू, त्यस्तै यो कार्यक्रमलाई सहजीकरण गर्ने शिक्षाको क्षेत्रमा लामो समयसम्म अनुभव, आफ्नो विभिन्न जिल्लाका अनुभवहरू र यही क्षेत्रमा अहिले पनि दिन रात लागिरहनुहुने आदरणीय पूर्व श्रद्धेय निर्देशकज्यूहरू रमाकान्त शर्मा र महेन्द्र पौड्यालज्यू, त्यस्तै आजको यो कार्यक्रममा पाल्नुभएका हाम्रा विवेश सदस्यज्यूहरू, त्यस्तै हाम्रो चाहिँ पिटिए अध्यक्षज्यू, हाम्रो वार्ड नम्बर 5 का सदस्य एवं हाम्रो अभिभावक पनि हुनुहुन्छ, त्यस्तै पिटिएका सदस्यज्यूहरू, सहायक प्रधानाध्यापकज्यू, तहगत इन्चार्जज्यूहरू, त्यस्तै विभिन्न विभागीय प्रमुखज्यूहरू अनि त्यस्तै विभिन्न क्लब नेतृत्व शिक्षक साथीहरू र अहिलेको यो 55औं वार्षिक उत्सव कार्यक्रममा विभिन्न नेतृत्व गरेर कार्यक्रम अगाडि बढाइरहनुभएका नेतृत्व शिक्षक साथीहरू लगायत अन्य शिक्षक साथीहरू र आजको मुख्य केन्द्रबिन्दु हाम्रा आदरणीय सम्मानित हाम्रा विभिन्न बाबु नानीका अभिभावकज्यूहरू र क्लबको नेतृत्व गर्दै कक्षाको एउटा होनहार विद्यार्थीको रूपमा यहाँ सिकेका कुराहरू हरेक विद्यार्थी साथीहरू समक्ष लैजानको लागि आउनुभएका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैलाई आजको यो जुन अन्तर्क्रियात्मक हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम छ, यसमा हार्दिक स्वागत गर्न चाहन्छु विद्यालयको तर्फबाट।
Scout, scout, clap!
हामी यो सिकाइ निरन्तर चलिरहन्छ, भनिन्छ begins from the cradle and ends at the grave भन्छ। अझ क्र्याडल भन्दा पनि कतिपय सिकाइ त अहिले बमबाटै सुरु हुन्छ भन्ने भनाइ नै छ। यो कहिल्यै चाहिँ नसकिने निरन्तर यात्रा। आज हामी एकदम नितान्त विषयवस्तुको गहिराइमा रहेर हाम्रो आदरणीय शिक्षासँग चाहिँ लामो अनुभव खारिएका व्यक्तित्वहरूबाट हामी धेरै कुरा सिक्नेछौँ। त्यही भएर अलि सङ्ख्या हाम्रो धेरै छ, एकदम शान्तपूर्वक रहनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। हामीलाई घरिघरि अलिकति पट्यार लाग्न सक्छ, तर सिक्नु धेरै छ। राम्रो कुरो लिने बेलामा हामीलाई गाह्रो नै हुनसक्छ, तर त्यस्तो हुने छैन। धेरै हामी यहाँ अन्तर्क्रियात्मक रूपबाट पनि र केही चाहिँ शिक्षा लिने किसिमले दुवै मोडालिटीबाट हाम्रो आजको कार्यक्रम हुन्छ। हामी त्रिकोणात्मक सम्बन्ध हुन्छ विद्यालयमा, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र विद्यालयका शिक्षकहरू। अब यो शिक्षक भनेपछि सबै विद्यालय परिवारै पर्यो यहाँ, त्यही भएर यहाँ अब पिटिए बिबिएस सबै भनिरहनै परेन। यो विद्यालयको शिक्षक भने सबैलाई चाहिँ हामी आज यसरी जोडेका छौँ। हामी कसले कहाँ के गर्ने भन्ने कुराको बारेमा एउटा जगाउने काम, हामी सबै यो धेरै कुरा चाहिँ जान्नेछौँ, किनकि घरबाट धेरै अभिभावकहरूले चाहिँ कुरा राख्नुहुन्छ, मेरो नानीले मेरो बाबुले यो गर्नुभयो, यो ठिक हो, यो बेठिक हो, सबै कुरा भइरहेका छन्। तिनै कुरालाई लिपिबद्ध गरेर राम्रो पढिरहने विद्यार्थी भाइ बहिनीहरूका के छन् अनुभव, अथवा केही केही चाहिँ अलिअलि पढाइभन्दा अन्य क्षेत्रमा राम्रो गर्ने भाइ बहिनीहरूका के छन्, तिनको बारेमा पनि हामी छलफल गर्नेछौँ। हामी यो एकदमै चाहिँ विद्यालयको क्रिम अभिभावकज्यूहरू र क्रिम स्टुडेन्ट्स, यसको अर्थ जसलाई बोलाउन सकिएन, हामी अब यहाँ 1300 जनालाई एकै ठाउँमा राख्ने हामी चाहिँ नसक्ने, यो कार्यक्रमको एउटा सीमा हुन्छ। सानो बजेटबाट हाम्रो आदरणीय पूर्व निर्देशकज्यूहरूलाई अनुरोध गरेर आएर हजुरहरूको एक्सपर्टिज यहाँ दिनुहोस्, हजुरको मूल्य त हामी दिनै सक्दैनौँ, तैपनि एउटा विषयवस्तु उठान गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। उहाँहरू एकदम निस्वार्थ रूपले बेला बेलामा केही कार्यक्रम भए बोलाउनुहोस्, हामी चाहिँ हाम्रो क्षमताले सकेको, हामी यही चितवनवासी पनि हौँ होइन, मौका चाहिँ मिल्यो भने हामी यहाँका अभिभावक विद्यार्थी समितिसँग बस्न चाहन्छौँ होइन भन्ने उहाँहरूको चाहिँ एकदम त्यो उत्कट चाहना पनि छ र त्यो हामी आज पाएका छौँ उहाँहरू जस्तो व्यक्तित्वहरू।
त्यही अर्थले अब म बोल्नुभन्दा पनि हामी अहिले पछाडि लगत्तै विषयवस्तुमा प्रवेश गर्नेछौँ। अभिभावकज्यूहरूले के भूमिका खेल्नु पर्छ, कहीँ के चुक्यो कि भनेर हामीले चाहिँ त्यसलाई करेक्सन गर्ने प्रयत्न गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले के गरिरहेका छौँ, नयाँ अब नवयुवा भन्छ, जेनजी त इङ्ग्लिस वर्ड भयो, नवयुवाहरूले के गर्ने हो, लगभग सबै यहाँ नवयुवाहरू आउनुभएको छ, कोही कोही चाहिँ जेन अल्फा नै हुनुहोला। अनि हाम्रा आदरणीय सबै अभिभावकज्यूहरू हुनुहुन्छ, हामीले के गर्नु पर्यो, यो सबै एकदम साझा मतका साथ भीमोदयको एउटा चाहिँ सपना उठाउनको लागि, हाम्रो भीमोदय राम्रो भीमोदय बनाउनको लागि सबैले काँधमा काँध राखेर होस्टेमा हैँस्यौँ भन्यो भने उड्छ। सबैले एउटाले अर्कोलाई चाहिँ दोष लाउने र कोप्ने गर्न थाल्यौँ भने यहाँ त भत्ताभुङ्ग लथालिङ्ग हुन्छ। त्यो भत्ताभुङ्ग लथालिङ्ग होइन कि यसलाई एकमत बनाएर अझै जोड्नका लागि यो कार्यक्रम चाहिँ आयोजना गर्न पाइयो। यो चाहिँ हामी सबैले विवश पिटिए लगायतको एउटा चाहिँ टिमले बसेर यो बनाएको हो। शिक्षक साथीहरूको चाहिँ सबैको माग अनुसार यो राखिएको कार्यक्रम हो। यसलाई चाहिँ एकदम सफलीभूत बनाउने, एकदम शान्त रहेर एकाग्र रहेर बुद्धले चाहिँ वर्षौँ लाएर चाहिँ त्यत्रो ज्ञान प्राप्त गर्नु थियो, कति दुःख भोग्नु भएको थियो, त्यस्तै एकाग्रता विद्यार्थी भाइ बहिनीहरूमा रहन सकोस्। हामी चाहिँ एकदम शान्त रहन सकौँ र एउटा भीमोदय नमुनाको साँच्चै चाहिँ नमुना योग्य विद्यार्थी हुनुहुँदो रहेछ भन्ने चाहिँ यहाँहरूले परिचय दिनुहोला भन्ने विद्यार्थी भाइ बहिनीहरूलाई पुनः सम्झाउँदै यो कार्यक्रममा जो जो आउनुभएको छ विभिन्न तह र तब्काबाट, अब यहाँ कोही हाम्रा छिमेकी विद्यालयका शिक्षक पनि अभिभावक बनेर आउनुभएको छ। यो कार्यक्रमको मोडालिटीले गर्दा सबैलाई हामीले मञ्चमा बोलाउने असमर्थ भयौँ। जो जो भए पनि अभिभावकको रूपमा आइदिनु भएको छ। यहाँका चाहिँ ज्ञानगुणका कुराहरू साटासाट गर्ने अवसरमा हामी जुटौँ भन्ने शुभभाव राख्दै यो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत नमस्कार गर्दै म बिदा हुन्छु। सबैले भनौँ एकपटक जय भीमोदय, जय भीमोदय। नमस्कार सबैलाई।
Scout! Scout clap!
धन्यवाद विद्यालयका प्रधान अध्यापकज्यूलाई। यसपछि छोटो मन्तव्यको लागि म विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय।